मनसुनको रेखा पश्चिम नेपालतिर सरेको छ। त्यससँगै आगामी 2 दिन पश्चिम नेपालमा वर्षाको गतिविधि बढ्ने देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुनको न्यूनचापीय रेखा पश्चिममा सरदर स्थानभन्दा केही उत्तर सरेर नेपालतर्फ नजिकिएको छ। पूर्वी क्षेत्रमा भने रेखा सरदर स्थान आसपासमै रहेकाले पश्चिमको तुलनामा त्यहाँ यसको प्रभाव कम देखिएको छ। मौसमविदहरूका अनुसार मनसुनको न्यूनचापीय रेखा नेपाल नजिकिँदा वर्षाको गतिविधि बढ्ने गर्छ। अहिलेको मौसमी अवस्थाले लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका साथै बागमती र गण्डकीका पहाडी तथा हिमाली क्षेत्रमा वर्षाको सम्भावना बढाएको छ। आगामी 2 दिन हिमाली र पहाडी भूभागका केही स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपात हुन सक्ने महाशाखाले जनाएको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका तराईका भूभागका पनि केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। मधेस र कोशीका तराई क्षेत्रमा थोरै स्थानमा वर्षा हुन सक्ने अनुमान छ। भारी वर्षाको सम्भावना भने कोशी, बागमती र गण्डकीका हिमाली तथा बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका पहाडी भूभागमा छ। एक दुई स्थानमा भारी वर्षा हुन सक्ने भएकाले पहाडी सडक, खोला र नदी आसपास थप जोखिम बढ्न सक्छ। रातिको समयमा पनि वर्षाको गतिविधि कायम रहनेछ। कोशी, बागमती र गण्डकीका हिमाली क्षेत्र तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका हिमाली भूभागमा मेघ गर्जन र चट्याङसहित वर्षा तथा हिमपात हुन सक्नेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनीका पहाडी क्षेत्रका धेरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। यता भोटेकोशी र त्रिशुली नदीको जोखिमलाई भने सामान्य रूपले लिन मिल्ने अवस्था छैन। बुधबार तिब्बततर्फबाट अचानक आएको बाढीले रसुवाको टिमुरे, स्याफ्रुबेसी सहितका क्षेत्रमा ठूलो क्षति पुर्यायो। त्यसको बहाव त्रिशुली हुँदै नुवाकोट, धादिङ, गोर्खा र चितवनतर्फ समेत पुगेको थियो। बाढीले पुल, सडक, बजार, जलविद्युत संरचना र सञ्चार पूर्वाधारमा क्षति पुर्याएको छ। धादिङ बेसी जोड्ने पुलसहित त्रिशुली किनारका 8 पुल बाढीले बगाएको विवरण आएको छ। नेपाल टेलिकमका रसुवा र नुवाकोटका 7 टावरमा समेत क्षति पुगेको प्रारम्भिक विवरण छ। बाढीको बहाव घटे पनि भोटेकोशी, त्रिशुली, नारायणी नदी प्रणालीमा निरन्तर निगरानी आवश्यक रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन र अर्को सूचना नआएसम्म सुरक्षित स्थानमा रहन आग्रह गरिएको छ। अझ महत्त्वपूर्ण कुरा, अघिल्लो बाढीले नदी किनारका संरचना कमजोर बनाइसकेको छ। त्यसमा आगामी 2 दिन वर्षा थपिँदा साना खोला तथा सहायक नदी समेत एक्कासी उर्लिन सक्छन्। पहाडी क्षेत्रमा पहिरो खस्ने र सडक अवरुद्ध हुने जोखिम पनि उत्तिकै छ। बाढीपछि प्रशासनले त्रिशुली किनारका बस्ती, आयोजना र सडक आसपासका नागरिकलाई निरन्तर सतर्क रहन भनेको छ। पर्यटन बोर्डले समेत रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनका नदी करिडोरमा रहेका पर्यटकलाई नदी, पुल र जोखिमयुक्त क्षेत्रमा नजान आग्रह गरेको छ। त्यसैले आगामी 2 दिन पश्चिम र मध्य नेपालमा मौसमलाई हल्का रूपमा लिन मिल्दैन। विशेष गरी भोटेकोशी, त्रिशुली र नारायणी नदी किनारका बस्तीले पानीको सतह बढ्न थालेको देखिए सुरक्षित स्थानतर्फ सर्न ढिला गर्नु हुँदैन। बाढीको घाउ सुक्न नपाउँदै वर्षा थपियो भने क्षति दोहोरिन सक्छ। अहिलेको मुख्य आवश्यकता पूर्व तयारी र सतर्कता हो। जोखिम आएपछि दौडधुप होइन।